तपाईहरूको बिहानीको सुरुवात केबाट हुन्छ? सेतो चिया, कालो चिया? हाम्रो त यसो थुक्पाबाट हुन्छ है साथीहरू।
हेलो
निस्किँदै जान्छ होला है।
गर्दाखेरि आमा स्याट्टै गरेर यसो हेर्नु न, स्याट्टै गरेर च्याक्क मुस्कान दिइहाल्छ सबैजना।
हाम्रो दाइको भ्लगलाई
भ्लगलाई सब्सक्राइब जसरी पनि सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब है।
सब्सक्राइब गरिदिनु। We are from Biratnagar ल।
पोखरिया।
सब्सक्राइब गरिदिनु होला
पोखरिया from
ल
दाइको भ्लगलाई।
हामी सबैजना Pokhariya computer science 11बाट आएको।
Lionel Messi the great. Lionel Messi. हामी के भने विराट कोहली, महेन्द्र सिंह धोनी।
अनि धेरै धेरै धन्यवाद छ दादालाई हामीहरूको भिडियो बनाइदिएकोमा।
मलाई पनि thank you,
अनि यो
Mahendra Singh
thank you.
च्यानललाई सबैले Support गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
Dhoni.
धेरै धेरै धन्यवाद छ, हेरिदिनु होला होइन, त्यति नै हो।
हेलो साथीहरू, welcome back to my YouTube channel. र साथीहरू, आज चाहिँ हामीहरू हाइकिङ जाँदैछौँ र माथि चिन्डे डाँडा जुन चाहिँ हाम्रो हर्कराज मेयर हर्कराज साम्पाङले शिलान्यास गर्नुभएको थियो शून्य पारोहणको लागि, हामीहरू त्यहीँ जाँदैछौँ साथीहरू। र यता चाहिँ हाम्रो टोलीहरू चाहिँ यता छ, यहाँ बुढी,
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई।
यता चाहिँ मेरो साली हुनुहुन्छ, साली यता मेरो साली है गाइज, मेरो ब्युटिफुल साली है, एकदम ब्युटिफुल साली। र हामी चाहिँ साथीको बुढीलाई पर्खिरहेको छौँ। काम भाउजू खोइ अघिदेखि पर्खेको अर्को टोलीहरूलाई आउनु भएको छैन, अब खोइ कतिखेर आउनुहुन्छ।
हामी यहाँ रेडी भएर बसिरहेको छौँ, अर्को टोलीहरू आउनु बाँकी नै छ साथीहरू, यहाँ पर्खिरहेको छौँ है
त्यही त अघिदेखि पर्खेको आउनुभएको छैन। कतिजना आउनुहुँदैछ, सायद धेरै नै आउनुहुँदैछ होला। हिजो चाहिँ दुईजना भन्नु त, आज फेरि थप्यो कि भयो। ल साथीहरू, अहिले भेटौँ है त।
बाटोमा। तपाईँहरूको बिहानीको सुरुवात केबाट हुन्छ? सेतो चिया, कालो चिया? हाम्रो त यसो थुक्पाबाट हुन्छ है साथीहरू।
ल एडभर्टाइज पनि गर्दैछ उयो।
हाम्रो धरानीहरूको बिहान बिहानै खाजापानीको थुक्पा हुन्छ है साथीहरू।
हाम्रो फेभरेट खाजा।
चनाचुर है। हुन्छ।
हजुर
एक प्लेट ऊ बहिनीले दिएको।
होइन, चानाचुरा आन्टी पापड पनि दिनुहोस् नि,
ए हो, ए मेरो मोबाइल झिक न बहिनी, ए
चिप्स। हजुर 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 भाउजू, 1 2 3 4 5।
पर्दैन हौ, त्यत्रो प्याकेट पर्दैन, 2-3
पर्दैन, दुईवटा
दुईटा मात्र,
प्याकेट गर्नु न।
मात्रै,
दुईटा मात्र दिनु
दुईवटाले त नि कहाँ छिर्छ छिर्छ नि,
होइन, धेरै खानु त खाऊ न तिमी एउटा,
मै एउटा छिराउँछु यहाँ। तर धेरै खाएर पो टोइलेट आयो भने छैन।
धेरै हिँड्नु सकिँदैन कि, धेरै खाएर हिँड्नु सकिँदैन। म त यस्तो खाइसकिन्छ नि।
हजुर
हाल त
ल चिप्स आयो।
गर्नु त उजाल्नु त सबैजनाले।
चियर्स हामी गाइस, 3 2 1
ल साथीहरू, हाम्रो थुक्पा खोइ। चेस।
तातो तातो थुक्पा
ल
पाङ्लो हामी
ल साथीहरू, एकछिनमा भेट्नुपर्छ है, अब हामी खान्छौँ है। ओके
हुन्छ।
ल साथीहरू, हामीले चाहिँ खाजा खाएर अब गन्तव्यतिर लाग्दैछौँ, हाम्रो माथि शून्य पारवाङ स्थलतिर।
कहाँ हो चिन्डे डाँडा चाहिँ?
चिन्डे डाँडा माथि हेर्नु,
सबै चिन्दै चिन्दो छ।
यता रहेछ हाम्रो टोली।
अहिले हिँड्दा हिँड्दै गर्नु
म त है झन् यहाँ यसमा आएको हाफ पनि
ए गोजीमा के हो, मरेको छ त। अनि हामी त मरेको बिरामी भएछ हामी।
5जना छोरी एकजना छोरा। साथीहरू डाँडा हाम्रो धरान चाहिँ यस्तो दामी छ है, है हेर्नुहोस् है साथीहरू। ओहो,
बहिनीको आज 1 केजी बस्यो भएको छ।
कुनै जमानामा साथीहरू यो ठाउँमा यसो कुद्न आइन्थ्यो साथीहरूसँग, त्यत्रो वर्ष कुदियो, एक दुई वर्ष चाहिँ हुन्छ कि भन्यो, लास्टमा बन्द भयो। घरि के हुने, भाग्यले नदिएको होला। योपालि चाहिँ यसो हेरिदिन्छ कि भनेको आफन्तले। नाम पनि आएको थियो, मेरो नाम आएको थियो अरे उता, तर मलाई बोलाएन। यस्तै हुन्छ साथीहरू, कहिलेकाहीँ आफन्तले नै धोका दिन्छ। कुनै आफन्त राम्रो पनि हुन्छ, कुनै आफन्त चाहिँ ले चाहिँ यस्तै म त पैसा मात्रै खोज्छ हौ साथीहरू। मेहनत त गरेकै थियो, कुनै जमानामा यस्तो ठाउँमा पनि कुदिन्थ्यो साथीहरूसँग माथि होइन। यतिखेर उहाँले गरिदिएको भए सधैँभरि म उहाँलाई पुजिरहने थिएँ होइन। उहाँले चाहिँ अब पैसाकै हेर्नुभयो,
भयो खोइ त अलिक सर न यार अस्मित।
यसरी यसरी सबैजनाले पक्राउनु।
पैसाकै अनुहार मात्रै हेर्नुभयो उहाँले। अब के भन्नु र, आफन्तको यसो हेर्नु भएन। 2 वर्ष चाहिँ यताउति मेडिकलमा गएको है, मेडिकल आउनु जानु खर्च भयो, बन्द भयो त्यो बेला, उतैबाट बन्द भयो। योपालि चाहिँ खोलेको छ, योपालि चाहिँ गयो अरूहरू, मेरो नाम पनि आएको थियो भन्थ्यो उता, तर योपालि मलाई चाहिँ बोलाएन। नलाने नै भयो, किन बोलाउनु होइन साथीहरू। दुःख छ हौ, मनमा पीडा छ हौ साथीहरू, मनमा पीडा छ यहाँ। यस्तै हो। ए
ओए जगिङ जगिङ जाऊँ न, जगिङ सक्छु। ओए जगिङ सकिन्छ जाउँ जगिङ।
ल
अङ्कल भ्लगमा आउन मिल्छ?
भ्लग आउने रे हौ बिहान पछाडि।
भ्लगमा आउन मिल्छ?
मिलिहाल्छ नि, आउनुहोस् न। हेलो,
हेलो नमस्ते,
कहाँबाट आउनुभयो सबैजना? कहाँबाट आउनुभयो?
हामी विराटनगर।
विराटनगर।
आम्मा
ए हामीहरू चाहिँ यहाँकै हो, लोकल, यो लोकलकै हो।
सब्सक्राइब गरिदेऊ गाइज।
ल
खेल्ने
ल म रेडी।
रेस खेल्ने
खेल्ने रेस।
कहाँसम्म हिँडेको? कहाँसम्म गएको? माथि चिने डाँडा? चिने डाँडासम्म?
म चाहिँ रेडी।
ए ए
हामी अझै अगाडि हो।
I am ready.
कति लाग्छ अङ्कल हिँडेर पुग्दा?
लाग्छ अझ।
1 घन्टा।
1 घन्टा लाग्छ।
अब यहीँ भर पर्छ कस्तो चाहिँ हिँड्छ।
हिँड्ने राम्रो।
ए रेस खेल्ने म।
तिमीहरूलाई भयो त सब, मैले मात्रै
ओए रेस खेल्ने कृष्ण, रेस खेल्ने।
म रेडी छु, म रेडी छु दोस्त, कसम रेडी छु।
को खेल्ने? को खेल्ने रेस?
ल ल ल ल ल ल रेस खेल, रेस, ल ल ल।
रेस को खेल्ने?
सुरु भएको छ।
ओए फुटबल खेल्दा खुट्टा स्ट्रङ हुन्छ खेल्नु।
कहाँ कलेजबाट आएको कि के गर्नु?
आफै आफै।
ए ए
स्कुलले टुर लगेको
आउनुहोस् आउनुहोस् आउनुहोस्, सबैलाई welcome छ मेरो ब्लगमा।
कलेज राम्रो छैन क्या।
हामी विराटनगरबाट
अङ्कल आइडी के हो? आइडी
म फलो गर्छु,
PR blogs,
के?
म फलो गर्छु
PR blogs,
PR कि बियर?
ए अहिले वाइफाई होला हेर त।
इन्स्टा चलाउनुहुन्छ Uncle?
PR PR
guys. होइन,
PR blog.
PR blogs 5 छ क्या।
ए तपाईँ भ्लग गर्नु, अब हामीलाई भिडियो भइहाल्छ।
हामी चाहिँ
हामीलाई भिडियो गर्नु परेन, हामीले अब यत्रो बाटोमा
हामी क्लिप काटेर हाल्ने अब।
क्लिप काटेर हाल्ने।
भिडियो बनाउनु भनेको पर्दै परेन।
अस्मित ओइ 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 अस्मितलाई चाहिँ राम्रो हिँड्नु दियो है।
अब सबै भ्लगै हाल्ने।
सबैजना एउटै को होइन कलेजबाट कि केबाट?
अँ एउटै। कलेजबाट होइन, मतलब हामी आफै आफै आएको, कलेजको स्टुडेन्ट हो सबै।
ए ए अन्त कलेजको र त अन्त म टोलको त होइन नि त, कलेजको।
अँ सबै
होइन
होइन, टोलको कलेजको
ल
सबै हाम्रो ग्रुपै छ अङ्कल।
ए अनि यहाँसम्म चाहिँ केमा आयो?
हामी मिल्ने ग्रुप हो।
बसमा?
टेम्पूमा आयो त्यहाँबाट, धरानको बस स्ट्यान्डबाट, अनि यहाँ टेम्पूमा आएको, अनि यहाँ आइपुग्यौँ।
अँ अँ ए ए अँ ठिक छ, टाढै छ नि, माथि छ।
टाढा छ,
अहिले पनि कति टाइम लाग्छ होला?
यिनीहरूमा भर पर्छ 1 घन्टा।
कहिलेकाहीँ त स्कुटीमा त अस्ति त झन्डै हामीलाई कति गयो, 1 घन्टा लागेको होला त्यो हामी नानीसँग
त्यसले
हिँड्दै जानुहुन्छ अब यहीँबाट।
नानीसँग हुँदाखेरि क्या।
हिँड्नु नि त
रेस खेलौँ।
भ्लगरको पछि लागेर बिस्तारै
त्यतिखेर नानी थियो है, 1 घन्टै झन्डै लाग्यो हामीलाई त बाटो चाहिँ।
ए हजुर,
तर यो त अलिकति समाइदिएको जस्तो लाग्यो मलाई।
छैन तर पनि त केही छैन। हिजो त म यतिमा
झन् पाहाडमा त अझै हुन्छ है बाटो, डाइरेक्ट यस्तो यहाँबाट उता।
अँ हो नि।
सर्टकट चाहिँ हान्नुभयो यहाँदेखि तपाईँको।
योभन्दा मन्दिर जाने बाटो कस्तो छ गाह्रो अङ्कल नि?
ए सर्टकट नजाने।
यता हाम्रो बहिनी पो मजाले फुई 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 हिँड्दैछ।
ओइमा कतै बस्ने ठाउँ हुँदैन रहेछ त।
ल ल ल ल हिँड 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 हिँड, जाउँ जाउँ जाउँ।
ल साथीहरू, हाम्रो टोली चाहिँ आउँदैछन्।
तान्नु पऱ्यो।
ल अलिक छिटो आऊ है, कुद न। बहिनी के भयो, गल्नु भयो?
साथीहरू म त जान्न होला,
अनि कस्तो भयो त नि एक्सपिरियन्स हुँदैछ?
म त जान्न होला साथीहरू।
कस्तो एक्सपिरियन्स हुँदैछ त?
हल्का यहाँ सास फुलिएको अवस्था अनि यहाँ भयो, धेरै बोल्नु हुँदैन।
बहिनीलाई कस्तो हुँदैछ?
होइन,
एकदम रमाइलो हुँदैछ।
बोल्न सक्ने अवस्था छैन अहिले।
ए भाउजू कस्तो हुँदैछ एक्सपिरियन्स, कस्तो हुँदैछ? दामी हुँदैछ, मजा हुँदैछ?
अनुहार नराम्रो आयो होला एकछिन,
खै वा
अनुहार नराम्रो आयो होला एकछिन।
होइन, किन मेकअप चलाउनु नि?
एकछिन यहाँ लिपस्टिक कहाँ छ? लिपस्टिक ल्याउन यहाँ तल
ल्या
आयो, मर्नु आँटे म, लिपस्टिक ल्याउन अरे। अहिले भर्खर धुलो उडायो नि त, धुलो लाग्यो होला क्या अनुहारभरि।
मुख धुव न अनि।
लामो लामो सास आउनु थाल्यो। किन उयो छोटो छोटो आउँदैछ?
सोल्टिनी कस्तो भइरहेछ?
धेरै रमाइलो राम्रो भएर
खै त फर्किनु न लु, भन्नु कस्तो रमाइलो?
धेरै रमाइलो राम्रो
के के हुन्छ अरू सबै भइरहेको छ।
ए बोल्दा बोल्दा खस्नु होला त्यसलाई, अलिकति आउनु।
अलि छेउछेउ नजाउँ न, किन डराएको हौ?
त्यही त हो, त्यही त।
को डरायो?
उता यता गरौँ न, यता पछाडि हिँड्नु नसक्ने मान्छेहरूलाई चाहिँ
म त डराएको छुइनँ।
ऊ थला थला परिसक्यो यता।
टार्गेट गर्नुपर्छ।
म त जान्न होला भनिसकेँ। यो त्यो भेली बजेले भन्छ नि, म त जान्न होला।
म मर्छु होला अब एकछिन।
अनि
अलिकति एकछिन विश्राम पनि गरौँ होला।
यस्तो गर्मीमा अनि त्यस पछाडि कपाल छोड्दाखेरि कस्तो गर्मी हुन्छ।
अलिक
ऊ हेर ऊ माथि कस्तो मोटोलाई पुगिरहेछ
उहाँहरू दामी राम्रो भयो नि त,
होइन क्या भाउजू, अब अहिले त अलिक कपाल पनि बिस्तारै होइन झर्दै गयो। पहिला त कपाल चाहिँ अब त्यतिको उम्मेदवारी हुँदाखेरि ट्याक्क होइन यस्तो चोकमा बस्दाखेरि सट्ट केटीहरूमा कोही राम्रै गर्दाखेरि आमा स्याट्टै गरेर यसो हेर्नु न, स्याट्टै गरेर च्याक्क मुसु मुस्कान दिइहाल्छ होइन।
मस्किँदै जान्छ होला है। आम्बो, ओहो त्यस्तो है।
अब अहिले त होइन कुकुरले पनि भाउ दिँदैन, त्यस्तो भयो।
जिन्दगी त के भन्नु यो जिन्दगीलाई।
त्यही त,
भयो अनि यति राम्रीलाई नपाइहाल्नु भयो क्या भन्दा तपाईँलाई के चाहियो र होइन?
तर यस्तो अरे नि त, अब घरमा जति तिम्रो भेनाको बेहोरा पनि देख्दैनौ, जति राम्री छु हेर मान्छेहरू लट्ठ हुन्छ बाटोतिर होइन।
धेरै भाउजू धेरै।
अब घरमा घरको श्रीमान छैन, वात्त परेर बस्छ, धेरै भयो भने बुढी धेरै भयो भन्छ होइन।
भाउजू यो चस्मा चाहिँ कहाँ लुकेको थियो क्या यो?
यो त मैले कुनामा लुकाएको थिएँ कि बल्ल बल्ल निकालेको, गाह्रो पऱ्यो निकाल्नु।
खोइ ए हो, यसकै कमी थियो क्या भाउजू, यही चस्माको कमी थियो
कताबाट
अब्बुई यहाँ हेर्न खतरा देखा होला है।
है। तेरिका
पारा पनि गर्यो न।
इन्ट्रोडक्सन दिनुपर्छ मेरो,
पर्दैन होला भाउजू।
चिन्नु भएन होइन?
चिन्नु भएन होला।
पहिलोचोटि देख्नुभएको त राम्रीलाई होइन?
आइपुगे जस्तो छ ऊ माथि चिन्ने
कहाँ आउँछ अहिले?
ल मेरो मलाई मात्रै फोकस हान्ने हो, अरूले चाहिँ नहान्ने।
त्यसले भाउजू फोकस हुँदैन, फोकस हान्ने लेन्स आउने
निटो चस्माले
तपाईँको ब्युटिफुल लेडीको अगाडि हामी यहाँ डिम, पछाडि
बाँकी छ।
त्यसो नभन्नु न तपाईँहरू
हामी ब्लर।
ल है साथीहरू, हाम्रो टोलीहरू घिसिँदै घिसिँदै आउँदैछ। ल साथीहरू, हाम्रो धरानको भ्यू हेर्नु है, ए यस्तो नजारा छ है। अलिक घाम मजा, घाम नलागेको भए त कस्तो दामी देखिन्थ्यो।
देखेको छैन।
कस्तो बाटो अप्ठ्यारो यार।
झर्छ तलै।
सोल्टिनी उता पुग्नुपर्छ। फाइनली हामी टुपीमा चढ्यौँ।
अझ यहाँ माथि जानुपर्ने, कसले खान्छ होला अब?
ल साथीहरू, एक बोतल पानी लिएको थियौँ, त्यो पनि छोड्नु भएछ हाम्रो यहाँ सोल्टिनी।
भरे हामी पनि भइरहेको छ होला है।
कसले हो, कसले छोड्नुभएको पानी हौ त्यस्तो?
अनि यहाँ माथि खाने ठाउँ छैन भने चाहिँ कहाँ खानु? हँ ब्रह्म दाइ, माथि खाने ठाउँ छैन भने चाहिँ कहाँ खानु?
हजुर हजुर, खबर दोकान त छैन होला, सबै उयो भइसक्यो नि त, समाइसक्यो
अनि छ होला यिनीहरू, किन नहुनु? यहाँ हुनुपर्छ नि।
है। पानी खाउँ भनेको त छैन पो रहेछ।
म त झन् केही खाएको, म त केही खाएको छुइनँ।
पानी छोडेर हेर।
हाम्रो टोलीहरू आउँदैछन्।
यस्तो उ लाएर हाफ प्यान्ट चाहिँ लाएर आउनुपर्ने थिएछ खासमा गाइस।
ओइ त स्टिक हाल्यो। कसलाई ब्रदर भनेको?
हजुर, फाइनली हामी आइसक्यौँ चिन्डे डाँडा शून्य पारोङ स्थल। ल हेर्नुहोस्, ल
के छ यहाँ?
ल ल साथी, ए
बस्नु पाए हुन्थ्यो नि। धेरै
हजुर,
यता देखाउन। फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ धरान बजार, हाम्रो सुन्दर धरान सिटी।
फाइनली साथीहरू आइसक्यौँ है हामी यहाँ।
कति घन्टा लाग्यो यहाँ सास फुलेर बाहिर निस्किन आँटिसक्यो हान्द्रा बुढी,
अलिकतिले रोइन
अलिकतिले आँसु आएन यहाँ।
आउला आउला जस्तो गरेको।
सोल्टिनी र बहिनी चाहिँ आउने क्रममै हुनुहुन्छ, जारी छ, यताबाट आउनुहुँदैछ। ल
गर्मी भयो।
बहिनी र सोल्टिनी नै आइसक्नु भयो। ल
जति माथि आयो त्यति राम्रो भ्यू आउँदो रहेछ हौ।
यो अहिले घामले गर्दैन क्या, घाम नभएको चाहिँ यस्तो दामी आउँथ्यो कि यो।
अँ त्यही त।
ठिक छ यति बेला पनि।
ल है, ल ल ल ल ल
होइन, सानो स्पिकर बोक्नुपर्छ हाम्रो नि।
ल साथीहरू, यहाँ चाहिँ पहिला टहरा घरहरू थियो, यो चाहिँ सबै सम्माइसकेर डोजरले यस्तो बनाइसकेको छ। र यहाँ चाहिँ शून्य पारोङको यहाँ शिलान्यास गरेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँभित्र छ होला यसरी हेर्नु होला। ल है साथीहरू, पछि चाहिँ यो भव्य बन्नेछ। हाइट चाहिँ थाहा छैन एक्ज्याक्टली कति छ, तर इटरीसम्म देखिने गरी बनाउने भनेर सुनेको थिएँ, तर अब हो कि होइन है साथीहरू। ल यस्तो छ है, हेर्नुहोस् है। ल चाहिँ यहाँ सबैजना भ्यू हेर्दै बसिरहेको छ। हामीले पानीले अब छोड्यौँ पानी त्यतिखेर।
कति बज्यो? हामी कति घन्टामा आइपुग्यौँ?
ल साथीहरू, स्वर्ग होइन, स्वर्ग, स्वर्ग भन्ने यही हो।
यतिको चाहिँ हुनु पर्यो, यस्तो उकालो हिँडेर यहाँ माथि आएर नाच्ने।
ल है साथीहरू, हामी यस्तो उकालो आएर पनि एकछिन हामी इन्जोय गर्दैछौँ है। फोटो सेसन भएर अब सबैजना देख्न सक्नुहुन्छ। आज शनिबार भएर मान्छेहरू सबैजना विद्यार्थीहरू होला यहाँ घुम्न आउनु भइरहेको छ।
अस्ति पूजा गरेको ठाउँ होला हौ यहाँनिर चाहिँ।
साथीभाइहरू, अब हामी चाहिँ लागेको, अब एकछिन खाजा खान्छ होला त्यहाँ, पानी सानी के के हुन्छ, त्यसपछि हामी लाग्छौँ है साथीहरू।
होइन, त्यति बेलासम्म त बाटो राम्रो बनाउँछ नि।
पछि चाहिँ साथीहरू यो एकदम दामी ठाउँ छ, एकदम हाइटमा छ क्या साथीहरू यो।
को आउँछ यत्रो माथि राइट ड्रेस लाएर चाहिँ?
बाटो बनाउँछ त्यति बेलासम्म त हेर है।
ए त्यो बनायो भने चाहिँ आउने हौ, नत्र त
त्यतिखेर सुरुमा त बाटो गर्छ नि त, अनि मात्रै यो स्टार्ट गर्छ नि त।
बाटो बनाउनु पर्ने हो त जहिले
हो, बाटो नै गर्छ,
डाँडा गएको चाहिँ राम्रो देखेको।
तर अब टाइम चाहिँ लाग्छ। अब सुरुवात चाहिँ गर्छ अब।
ए दाइ तपाईँको फोटो खिचिदिन्छु, हामीलाई चिसो किनिदिनु न, अब जाउँ न भन्नुपर्छ नि त।
पाइको दाइलाई
दाइ चिसो किनिदिनु न, साह्रै घाँटी सुक्यो भन्नु।
भाउजूले भन्दा चाहिँ मान्थ्यो होला कि।
मान्थ्यो होला हौ, तर के भनेको?
ल है साथीहरू, डाँडाहरू हेर्नु है, यस्तो राम्रो ठाउँ छ हाइकिङको लागि, दामी ठाउँ छ है साथीहरू। तपाईँहरू पनि आउनु होला। अब धरमबाटै हुनुहुन्छ भने त अब तपाईँहरूलाई थाहा छ होला, अब धरमभन्दा बाहिर हुनुहुन्छ भने एकपल्ट यहाँ चिने डाँडा शून्य पारोङ स्थल यहाँ शिलान्यास गरेको छ, यहाँ हजुरहरू आउनु सक्नुहुनेछ, आउनुहोस् होला, आउनुहोस् होला है साथीहरू। ओके ल भाइहरू, भर्खर आएको? ए अब हामी त हिँड्नु त लागेको।
धेरै नै स्लो रहेछ। आइडी नै भेटिनौँ हामीले,
PR blogs 5 छ क्या।
भेट्यो भने
सब्सक्राइब गरिदियो भाइहरू,
एकछिन पहिला गरौँ न, एकछिन
सब्सक्राइब हो है केटा।
सब्सक्राइब गरिदियो।
आइज इरिटेट भयो सर त किन चुलबुल गर्छ खत्री?
PR भर्खर भर्खर हो,
down
पहिला
स्टार्टिङ हो म।
ए साथी यार के हो दादा, खोइ कहाँ गयो?
खुल्लै छ त। होइन उ रे उ
कहाँ छ? हटस्पट पनि छैन, हटस्पट नै खोला।
PR blogs BLOGS 5।
तिमी हिँड न त बुझी कस्तो कुरा गर्छ?
म त हिँडेँ
स्पेस होइन, स्पेस नदिउ न।
हामी हिँडेनौँ, हामी
भनेपछि केटीलाई ऊ कि तिमी केटी हो?
होइन तिमीलाई भनेको
भिडियो हालिदिनु ल हाम्रो भएको नि।
ल
क्या भ्यू छ यार।
होइन यो स्पेस दियो नि त तिमीले, के के स्पेस छैन क्या, सबै यो स्पेस छैन क्या, यही हो। भर्खर नि हो भाइहरूले यसो सपोर्ट गर्नु है त।
हुन्छ।
ल
बाई
बाई।
ल सबैजनाले PR ब्लग्सलाई सब्सक्राइब गर्नु पर्यो है।
सब्सक्राइब
गरिदिनु होला, सब्सक्राइब गरिदिनु
सब्सक्राइब है,
सब्सक्राइब गरिदिनु।
We are from Biratnagar ल।
पोखरिया।
सब्सक्राइब गरिदिनु होला दाइको भ्लगलाई।
हामी सबैजना पोखरिया कम्प्युटर साइन्स 11बाट आएको, अनि धेरै धेरै धन्यवाद छ दादालाई हामीहरूको भिडियो बनाइदिएकोमा। अनि यो च्यानललाई सबैले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, धेरै धेरै धन्यवाद छ, हेरिदिनु होला होइन, त्यति नै हो।
Subscribe guys.
Thank you guys.
Thank you.
Big fan त नभन्नु होला।
ओइ चिन्टे डाँडामा छौँ है हामी guys. We are in Chinte Danda. Bye bye.
एउटा सब्सक्राइबरलाई एउटा चक्लेट है।
Okay guys, bye bye. Thank you, thank you, thank you.
Thank you.
ल साथीहरू, कुन स्कुलबाट आएको तिमी?
म सयपत्री।
हँ?
सयपत्री।
सयपत्री इटरीबाट?
हजुर।
इटरीबाट? ए तरबाट? ए तर नि अब इटरी त भयो। अनि कस्तो लाग्यो त यो हाम्रो यो धरानको चिन्टे डाँडा?
ठिकै छ।
ठिकै छ, रमाइलो छ। तर पछि चाहिँ राम्रो हुन्छ यो।
दाइ big fan.
Big fan, big fan त नभनौँ, भर्खर स्टार्टिङ।
विपन गिरी।
स्पेस छैन, केही स्पेस छैन।
सब्सक्राइबर
विपन गिरी दाइ।
भर्खर स्टार्टिङ फेस।
कति?
स्टार्टिङ फेस छैन, नो।
1K भन्दा बढी छ?
भर्खरै खोलेको अरे क्या।
म चाहिँ विपन होइन, यो दाइलाई सब्सक्राइब गरिदिनु होला सबले।
म भाइरल हुन मन छ।
मलाई नि भाइरल गरिदिनु।
अनि भाइरल भएर के गर्ने?
भाइरल भएर अब देश विकास गर्ने।
कसरी गर्ने? कसरी गर्ने?
झोले हुने होइन?
होइन, नहुने झोले त। म देश विकास गर्छु ठुलो।
कसरी देश विकास हुन्छ?
कसरी गर्ने?
कसरी
नेपाललाई अमेरिका बनाउँछु भन्नु।
नेपाललाई अमेरिका बनाउँछु।
कसरी?
तपाईँको भन्नु त, तपाईँको हिमाल काटिदिन्छु म। YouTube channel
PR blogs.
आधी म आधी हिमाल बनाइदिन्छु, केपीले काटिदिन्छु, यसलाई ढालिदिन्छु।
केपी ओली काटिदिन्छु,
एबी
LOGS
मान्छे मारिदिन्छु,
मान्छे मारिदिन्छु, सबैलाई ढालिदिन्छु, डन हुन्छु।
मिल्दैन हौ भाइ, नछुवा न।
मेरो ब्लग
सब्सक्राइब गरिदिनु भन्न, सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु। म अलिक
ल
हाम्रो दाइको भ्लगलाई हाम्रो दाइको भ्लगलाई
सबैजना
जसरी बने सब्सक्राइब चाहिँ
जसरी सब्सक्राइब
आएको भन नि त।
सयपत्री
सयपत्रीको झोलेहरू है हामी चाहिँ।
त्यसो भन्नु हुँदैन नि।
त्यही त,
यो जे पाइ त्यही भन्छ।
बोल्नु हुँदैन है। Thank you, okay. ल ल, यता चाहिँ हाम्रो टोलीहरू यहाँ खाजा खाँदैछ, खाजा। यता सबैजना है भाइ बहिनीहरू आज शनिबार छुट्टीमा हाम्रो टोली चाहिँ यता छ है साथीहरू। ल ल ल साथीहरू, हामी तपाईँहरूलाई एकछिनै भेट्दैछौँ यता। ल साथीहरू, हामी चाहिँ खाजाहरू खाएर हामी चाहिँ अहिले ऊ माथिको त्यो टावरमा, त्यो टावर सायद टावर नै होला चढ्ने, हामी त्यहाँ जाँदैछौँ सबैजना। आज साथीहरू एकदम रमाइलो रमाइलो भयो है, रमाइलो। तपाईँहरू पनि समय मिलाएर यहाँ आउनु होला। अहिले चाहिँ घाम भयो, त्यति साह्रो भ्यूहरू देखिँदैन। अब अलिकति घामहरू अस्ताएपछि चाहिँ अलिक राम्रो देखिन्छ।
खतरा पछाडि दुईचोटि पुरा हिरोनीवाला फिल आयो थियो, झन्डै चोकेमा घोचेर होइन, रोडमा त्यो पाइडलवाला हुन्छ नि।
साथीहरू के माथि चढ्ने? सबैजना थाकेको अवस्था। तर जे होस् हाम्रो टोलीलाई मान्नुपर्छ, यतिको चाहिँ गरेको है। हाम्रो टोलीहरू खतरा नै हुनुहुन्छ सबैजना। ए साथीहरू, यो चाहिँ भ्यू टावर। साथीहरू अब हामी चाहिँ घर फर्किँदैछौँ। अब चाहिँ भिडियो पनि सायद लामो भइसक्यो होला, अब हामी यहीँ इन्ड गर्नेछौँ। र साथीहरू तपाईँहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र मेरो भिडियोलाई
लाइक सेयर सब्सक्राइब गर्नु। PR blog.
भ्लगलाई सब्सक्राइब गर्नु है साथीहरू। हस् त, bye bye, take care, see you soon.